हजुर, ल्यापटपै चाहिँ चाहिँदैन। अनि हजुर, केही चाहिँदैन, जे जे चाहिन्छ म दिन्छु सबै है। ओके, मजाले खाने बेलामा त केले छोड्छ अरे, मजाले चिया खानु। यो तपाईँहरूले चिया खाइरहेको बेलामा चाहिँ तपाईँहरूलाई काम लाग्ने लुमा भन्ने सुन्नुभएको छ कसैले? LOOMA, लुमा। मेरो एक्टिभिटीभित्रको कुरा होइन, बाहिरको हो है। लुमा भन्ने सुन्नुभएको छ छैन? के हो यसको? कोर्स कन्टेन्ट भएको, भेरी गुड। फेट सिमुलेसन भन्ने सुन्नुभएको छ? फेट सिमुलेसन छैन नि? लुमा त प्रयोग गर्नुभयो होला नि तपाईँहरूले। लुमा सुनेको। फेट सिमुलेसन भनेको अनलाइन भर्चुअल ल्याब हो, यसो युज गर्न मिल्छ त्यसलाई। ठिक छ, चिया खाउन्जेलसम्म हेर्ने भए। यो चाहिँ फेट सिमुलेसन, तपाईँले गुगलमा PHET search गर्नुभयो भने म्याथको पनि छ, PHET type गर्नुभयो भने फेट सिमुलेसन दिन्छ यसले। त्यसपछि यो इन्टरफेस खोलिसकेपछि तपाईँहरू सिमुलेसनमा जानुभयो भने यसले यहाँ दिन्छ सबै सब्जेक्टहरू, फिजिक्स दिन्छ, म्याथ, स्ट्याटिस्टिक्स, केमिस्ट्री, यसरी मजाले दिन्छ। फेट PHET type गर्नु होला। हामी यसको एक्सप्लोर चाहिँ गर्दैनौँ, यो यसरी खुल्छ भन्नु मात्रै भनेको। हजुर, जस्तो मैले यहाँ केमिस्ट्री चाहिँ टाइप गरेँ, अलि मलाई मनपर्ने विषय भएर तपाईँहरूले आफ्नो तरिकाले म्याथ चुज गर्नु होला है।
यस्ता रेडिमेड चिजहरू।
भर्चुअल ल्याब हो, मेटेरियलहरू सबै दिएको छ, त्यसलाई जोडेर तपाईँहरू प्र्याक्टिकल गर्ने हो भर्चुअल। होइन, बनाउने होइन। चिया खाने बेलामा
बनाउने काम भोलि गरौँला एउटा।
यो हरि सरले गराउनुहुन्छ। जस्तो यसको इक्जाम्पल हामीले कति क्लासमा एसिड र बेस पढायो भने कति क्लासमा छ?
भोलि।
एसिड बेस एन्ड साल्ट 8 क्लासमा छ। एसिड बेस एन्ड साल्टमा चाहिँ मेटेरियल दिएको छ, त्यसलाई हामी जोडेर प्र्याक्टिकल गर्छौँ। जस्तो यसको इक्जाम्पल यहाँ पानी छ, यिनी चिजहरू जस्तो ब्याट्री त यो एसिड नै भइहाल्यो, रगत चेक गरौँ एसिड हो कि बेस हो, त्यसको पिएच भ्यालु कति दिन्छ। अनि यहाँ माथि यसरी गएर यो क्लिक गर्नु होला, अनि यहाँ चाहिँ यो रगत खसाल्ने, यहाँ यो रातो बटनमा चेपिराख्यो भने यसले रगत खसाल्छ।
कहाँबाट गर्ने अरे अब
फेट हान्नुभयो, फेट पछि सिमुलेसन भन्ने अप्सन होला, त्यहाँ क्लिक गर्नु होला, त्यसपछि सब्जेक्ट चुज गर्नु होला।
क्रिएट भन्ने
अहिले हेर्ने मात्रै, यसलाई घरमा गएर यसो एक्सप्लोर गर्न सक्नुहुन्छ मजाले। यो जुन यो यहाँनिरको यो एरो छ, यसलाई चाहिँ टप यहाँ राखिदिनु भयो भने यसले भ्यालु दिन्छ। यहाँ रगतको भ्यालु चाहिँ 7.4, हामीले पढाउँदाखेरि चाहिँ 7.35 देखि 7.45 भन्छौँ, त्यसको मिड पोइन्ट चाहिँ 7.4 हुन्छ। यसरी तपाईँहरूले यसो प्रयोग गर्न सक्नुहुन्छ। यसलाई हटाउने हो भने यसलाई यसो खोलिदिने, धारा खुल्छ। त्यसपछि अनि फेरि अरू कुनै जस्तो ओरेन्ज जुस भर्ने हो भने यसले माथि पिएच भ्यालु दिन्छ। सुन्तलाको जुस चाहिँ 3.5। यसरी तपाईँहरूले जुन लेन्स पढाउँछौँ हामी कति क्लासमा, अनि म्याथको इक्वेसनहरू मजाले यहाँ प्र्याक्टिकलै गराउन सकिन्छ। यसरी गराउनु होला।
कसरी गर्ने अरे?
त्यो चाहिँ अब चाहिँ हाम्रो सब्जेक्ट म्याटरमा जान्छ।
सब्जेक्ट क्लिक गरेर कता अरे सर?
हजुर, कता पुग्नुभयो?
सब्जेक्टमा।
सब्जेक्टमा जानुभयो।
अँ।
सब्जेक्ट पछि सब्जेक्ट कुन चुज गर्नुभयो तपाईँहरूले?
मैले
केमिस्ट्री नै हेर्नुभयो। त्यो सब्जेक्ट चुज गरिसकेपछि तल जति पनि दिन्छ, म्याथै चुज गर्दा पनि हुन्छ। जस्तो सिमुलेसनमा हामी गएपछि म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्स चुज गरौँ।
Acid and base property.
यसमा यहाँ म्याथमा दिएको छ सबै।
यो मिन, यो number pair, project sampling, data center, quadrilateral.
Lunch time हुँदै थियो।
ल यो यसो एक्सप्लोर गर्नु होला। ल ल सर म्यामहरूलाई फेरि नमस्कार गरेँ मैले। हामी आजको सेसन सुरु गर्छौँ र मेरो आइसिटीसँग रिलेटेड छैन, त्यो भएर हामी त्यति त्यसमा काम गर्दैनौँ। लास्टमा इफ भोलि भ्याइयो भने म्याथमेटिक्सको पेपर कसरी टाइप गर्ने भन्ने कुरा चाहिँ यसो, अनि फिगरहरू अब्जेक्टहरू कसरी बनाउने वर्डमा होइन, त्यो चाहिँ अलिकति केही मसँग टाइम बस्यो एक्टिभिटी गराउँदा भने एक आधा घन्टा हामी त्यो गर्छौँ।
बरु त्यसैमा धेरै टाइम दिन पाए हुन्थ्यो सर।
टाइप गर्न चाहिँ बडा समस्या। हजुर
त्यसलाई बरु टाइम दिएर गर्न पाए।
सबैभन्दा बढी टाइम त त्यसैमा दिन पाए हुन्थ्यो सर। हुन त तपाईँहरूलाई नमिल्ला त्यसमा।
होइन, मेरो टपिक होइन, मिल्ने भन्दा पनि मेरो टपिक चाहिँ फरक पर्यो। म चाहिँ फेरि इन्ट्रेस्टेड हो आइसिटीमा अलिअलि। सो हुन्छ, रिमोट राख्नुभएको थियो।
गाह्रो भयो, त्यही भएर मिल्ने भयो नि। आएन हामी काम अलिकति पठाइयो। ल फन्ट मिलन केही पनि जान्दैन अहिले, त्यो सबै जान्ने भयो गुगल डक्समा काम हुन्छ, पठाएँ मैले नेपाली यहाँ ल फन्ट मिलेन भन्दै पठा। अब मुद्दा हाल्ने कहाँ गएर भन्नुहोस्। मैले तपाईँलाई क्लियर बोलेको छु, मैले गुगल डक्सबाट टाइप गरेर पठाएँ।
ओके, यो सेसन सुरु गर्छौँ।
ल यो प्रिन्ट आउट भएन गर्ने
यो एआईको कुरा हरि सरले पनि गर्नुभयो।
पठा भन्दा अब कसलाई त्यसलाई के के
अहिलेका बच्चा बच्चीले मलाई क्वेसन गर्नलाई पहिला च्याट जिपिटीलाई सोध्छ घरमा, त्यहाँबाट एन्सर भेरिफाई गर्छ।
मेलन मेलन बनेको छ, समस्या के।
च्याट जिपिटीले पनि दिएन भने उता कोपाइलटलाई सोध्ला अथवा अरू कुनै एआईलाई सोध्ला, पर्प्लेक्सिटीलाई सोध्ला, अथवा त्यहाँबाट एन्सर पुरै कलेक्ट गर्छ अनि बल्ल मलाई क्वेसन राइज गर्छ। हाम्रो एबिलिटी चेक गर्छ बच्चाले अहिले। यो कुरा चाहिँ यसो ख्याल गर्नु होला होइन। ल त्यही भएर यो जान्न चाहिँ जरुरी हुन्छ। हामीलाई दुईवटा कुरा चाहिँ जान्नुपर्छ, एउटा अपडेट हुन, अर्को अपग्रेड हुन। अपडेट समयअनुसार परिवर्तन हुन पर्यो अनि अपग्रेड पनि हुन पर्यो। त्यो दुईवटा कुरा चाहिँ यसो हामीले बुझ्यौँ भने टिचिङ पेसाबाट पछि परिन्न। आजको हाम्रो एक्टिभिटी चाहिँ अलिकति म्याथलाई मिठो बनाउने र सबै क्लासमा सबै सब्जेक्टलाई काम लाग्ने खालको एक्टिभिटीहरू बनाउँछौँ। कन्टेन्ट चाहिँ म्याथकै रहन्छ। भनेको मतलब यही एक्टिभिटी हामी साइन्समा गर्न सक्छौँ, केमिस्ट्रीमा, फिजिक्समा, जेसुकैमा पनि गर्न सक्छौँ। सानो क्लास ठुलो क्लास आफ्नो तरिकाले गर्न सकिन्छ। यसमा सबभन्दा पहिला चाहिँ हामी अब्जर्भ भन्दा पनि हामी आफै गर्छौँ। अब अब्जर्भ गर्नलाई त डेमोन्स्ट्रेट गर्न सेकेन्ड पर्सन हामी ल्याउन सक्दैनौँ। सो हामी आफै गर्छौँ र त्यसलाई आफै गर्ने कुरा भयो, एक्ट भयो। त्यसपछि गएर त्यो एक्टिङबाट हामी सिक्छौँ र त्यो अनुसारले हाम्रो सब्जेक्ट हाम्रो कन्टेन्ट अनुसार म्याटरहरू क्रिएट गरेर हामी यो एक्टिभिटी चाहिँ विद्यार्थीहरूलाई गराउन सक्छौँ। पहिला के भनिन्थ्यो हामीलाई, हामीले टिचरलाई यसो गुड फ्राइडे मनाउन सर आज गेम खेलाउन भन्ने बेलामा ल म्याथमा गेम भन्ने च्याप्टर देखा त बाबु, त्योभन्दा पछाडि उत्तर छ त हामीसँग छैन। अब हामी दिन्छौँ यहाँ। यो आजको ट्रेनिङ सेसन चाहिँ अलिकति वार्मअप एक्टिभिटी नै पुरै वार्म गराउने खालको छ, त्यही भएर वार्मअप एक्टिभिटी राख्दैनौँ, पुरै गर्मी गराउने खालको छ। सो अलिकति मेटेरियल के के चाहिन्छ भन्ने कुरा त्यो मैले प्रोभाइड गर्छु। अनि लर्निङ टार्गेट्सहरू तपाईँहरूबाट यसो लिने, रिफ्लेक्सनको रूपमा लिने कोसिस गर्छु कि त्यो एक्टिभिटी गरिसकेपछि हामीले के के सिक्यौँ अथवा यो एक्टिभिटीको मेन उद्देश्य चाहिँ के हो भन्ने कुरा। अनि अर्को छ अब सिक्नको लागि हामीले गरेको एक्टिभिटी र लास्टमा इभ्यालुएसनको पार्ट हो। एउटा यो एक्टिभिटी गर्छौँ, एउटा गेम छ, हामी यहाँ गर्दैनौँ। यो चारवटा एक्टिभिटी छ, त्यसको हेडिङ चाहिँ यहाँ भन्ने हो। एउटा छ pickup and run game, यसको पाटोमा गइनँ। यो भयो। अर्को चाहिँ यो पिक एन्ड रन गेम भयो। अर्को गेम चाहिँ हाम्रो छ quick think pair and win, दोस्रो।
यो ग्यामिफिकेसनबाट हामीले ट्रिगोनोमेट्रिक रेसियोहरू कसरी सिक्छौँ भन्ने कुरा, जस्तो साइन 0को भ्यालु कति, साइन 90को भ्यालु कति, कस होइन, तिनी भ्यालुहरू। अब यसमा कन्टेन्ट तपाईँहरूले आफ्नो राख्न सक्नुहुने भयो। अनि एउटा हामी यो कम्पाउन्ड इन्ट्रेस्ट अथवा कम्पाउन्ड डिप्रिसिएसनका कुरा, फर्मुलाहरू कसरी मेमोराइज गर्ने भन्ने कुरा, यिनी चारवटामा चाहिँ हामी काम गर्छौँ आज। हामी लाग्दा हुन्छ। अब उताको हामी यो स्कुलको ग्राउन्डमा जान्छौँ। हजुर, वार्म गराउने खालको एक्टिभिटी छ। ओके,
चिया खाएर तातेको बाहिर घाम पनि लाग्छ नि माथि, घाम पनि छ नि त माथि, त्यो घाममा अझै तातिन्छ होला।
ल अब लागौँ। हजुर, तपाईँहरूलाई केही चाहिँदैन, चाहिने चिज सबै मैले दिन्छु है। यदि तपाईँहरूलाई क्यालकुलेसनको केही छ भने मोबाइल र पेन चाहिँ राखिराख्नु होला, अलिकति म्याथमेटिकल कुरामा।
मोबाइल र पेन राख्नु पऱ्यो, कपी परेन सर?
राम सर निस्किनु। हजुर, कपी हामी दिन्छौँ।
कपी लानु परेन?
राम सर, पेपर है, फोटोकपी पेपर।
यही बेलामा चान्स मारेर
बिहान हो हाजिर।
हाम्रै गाउँका अङ्कल हुन् हाम्रो।
ठिकै हुन्थ्यो।
ठिकै।
ए उहाँको सरले पनि यहाँनिर छिरिङले आउनुभएको छ नि, उहाँको छिरिङले हो। त्यो थाहा भएको हजुर उताबाट आएको घर कहाँ पऱ्यो? रामजी घर हो। म त त्यही त यहाँ भनेर सुनिरहेको छु मैले।
सर सामान चाहिँ
Ram sir, Double tape पनि चाहिन्छ,
Yes sir. ए
म लिएर आउँछु ल।
ल ल,
भयो है सबैसँग? मैले मार्कर दिएँ। मागी पढाउने सर म्यामहरू अथवा अप्सनल म्याथमा इन्ट्रेस्ट भएका सर म्यामहरू, नभए यसो गरौँ, एउटा ग्रुपिङ गरौँ ऱ्यान्डमली, नम्बरिङ गर्नु सर यताबाट 2 5सम्म है, 5। ओके, यताबाट फेरि 1 2 3 4 5, उता पछाडि
चाहिन्छ र त्यो चाहिन्छ र
3 5।
सही हुन्छ।
ओके, यता
यो छायामा।
2 4 5। नम्बर आफ्नो नम्बर सम्झिराख्नु होला। कतिजना पुग्नुभयो है? ल, यो डबल अड नम्बर जसको जसको आएको थियो उहाँ सर म्यामहरू यता आइदिनु होला। अड नम्बर मात्रै 1 3 5 1 3 5, odd number, odd number यता है, त्यस्तो लाइन बस्नु। अड नम्बर, इभेन नम्बर चाहिँ ऊ त्यहाँ मार्कर ए भयो है। ल जरा कम्पनी छ। ल यसमा तपाईँले त्यो पेपरमा 1 2 3 4 अप टु 10 सम्म है। तपाईँले लेख्नुहुन्छ पुरै, तपाईँले 1 लेख्नुहुन्छ पुरै पेपरमा, तपाईँले यहाँ 2 लेख्नुहुन्छ पुरै पेपरमा, पुरै पेपरै भरिदिनु। ए राम सर,
यस,
तपाईँ 0 लेख्नु होला, पुरै पुरै भरिदिनु, पुरै के भने 0 भयो।
भिडियो अपलोड भइरहेको छ।
हजुर 1 होइन सर, त्यो डबल टेप
हामीले भिडियो पठाउनुपर्छ क्या सर, त्यहाँ के के गर्यो भनेर सबै अपलोड गर्नुपर्छ त्यहाँ।
0 चाहिँ
आइफोन पनि लास्टै धेरै बेरसम्म टिक्दो रहेछ त।
हजुर,
हो, धेरै बेर भिडियो बनाउनु।
हामी यहाँ छौँ भन्ने
ठिकै छ नि।
राम सर, एउटा मार्कर तल होला सरहरूले लेख्नु होला।
यस, ए मार्कर ल्याऊँ।
सर, 0देखि चाहिँ 10 भन्दा पनि 0देखि 9 फेरि 0 0 चाहिँदैन, त्यो एउटा ल्याउनु यता क्लोज गर्नु। यो फोटोकपी पेपर छ होइन, फोटोकपी पेपर एउटा एक्टिभिटी गराउँछु, 0देखि 9सम्म लेख्नुहुन्छ होइन, यदि सङ्ख्या पुगेन भने फेरि 0 1 2 3 लेख्नुहुन्छ तपाईँले। पुरै पुरै पेजमा लेख्नु होला, एउटा सङ्ख्या मात्रै होइन। 0देखि 9सम्मको सङ्ख्या लेख्नु ए ल ल लेखेर दिनु त भयो। यो चाहिँ ट्याक्कै यहाँ सबैलाई हजुर अर्डरमा 0देखि 9सम्म हो। कति पुग्यो? 3 आयो। तपाईँले लेखेर यसमा डबल टेप पछाडिबाट पनि ठ्याक्कै त्यस्तै नम्बर लेख्नु पऱ्यो है, नम्बर डबल टेप अगाडि भयो है। सरको भयो, नम्बर भयो। डबल मार्कर अलिक गल्ती चाहिँ भयो है, यहाँ भयो है। हजुर।
त्यसो गरौँ, भयो सर है। त्यही त, यसो गरौँ, 0 देखि 9 सम्म मात्रै लिउँ, बाँकीलाई बसालौँ न। उहाँहरूलाई अब्जर्भ गर्नुहुन्छ उहाँहरूले। बराबर बनाउनु भयो। भयो, यो तपाईँको डबल परेछ। तपाईँ त एङ्गेजै हुनुपर्ने मान्छे हो।
होइन, हजुर बस्नु, तपाईँ जतिको मान्छे
ल
डर लाग्छ।
यो हामी बेसिकली यही लाइनमा बस्नुपर्ने हो। होइन, अहिले रुल सम्झिन्छ। यहाँ तपाईँहरूसँग 0देखि कति छ? 9सम्म होइन? मैले क्वेसन पढ्छु, क्वेसनको एन्सर जस्तै यसको इक्जाम्पल 25 आयो भने तपाईँहरूमध्ये 2 र 5 गएर ऊ त्यो बट्टामा उभिनुहुन्छ। तपाईँहरूको ग्रुप अनि उताबाटको ग्रुप यता आउँछ। जुन ग्रुप पहिला आयो त्यो चाहिँ विनर है। जस्तो मैले क्वेसन भन्छु, क्वेसनमा तपाईँहरूकै नम्बर मिलेर एउटा एन्सर आउँछ। जस्तो मैले क्वेसन भने त्यसको एन्सर चाहिँ 50 आयो भने 5 र 0 गएर उभिनुहुन्छ। हजुर, क्वेसन जसरी नै आउँछ, एन्सर चाहिँ यही नम्बरबाट मिल्छ, तपाईँहरू मिलाउनुहुन्छ। 32 भयो, 3 2, यही ग्रुपबाट आउनु पऱ्यो एन्सर है। ल एकदम। ल अब यताबाट पनि नम्बर नदोहोरिने गरी 0देखि 9सम्म बाँकी सरहरूले यसो अब्जर्भ गरिदिनुहुन्छ। अब यताको ग्रुपलाई चाहिँ तपाईँहरू नम्बर खेल्नेवाला खेल्नेमा यसो गरौँ, खेल्ने जति यता आउनु। ल यता यता। ल म्यामहरूलाई चाहिँ कम्पलसरी हो। ल आउनु पऱ्यो। ल आउनु आउनु। ल आउनु हो, 0 आउनुभयो सर, 9 आउनुभयो होइन, 5 आउनुभयो, मजाले हो, त्यो सजिलो हुन्छ कि। ल 0 1 सर 2 हुनुहुन्छ, तपाईँ आइदिनु पऱ्यो। ल ल ल आउनु।
0 1 होइन,
हजुर, दुईवटा 0 भयो, खै अर्को 0। ए एकजना बस्दैन होला। ल भयो है, ल भयो। तपाईँको कति ल ल यसमा उताको ग्रुप चाहिँ एन्सर मिलाएर त्यहाँ आउनुहुन्छ, यताको ग्रुप चाहिँ एन्सर मिलाएर यहाँ आउनुहुन्छ है। हजुर, क्वेसन एउटै हुन्छ, छिटो चाहिँ कसले सल्भ गर्यो भन्ने कुरा हो। र यसमा तिनवटा कुरा चाहिँ ख्याल गर्नु पर्ला, एउटा मेन्टल एक्सर्साइज, अर्को फिजिकली एक्टिभ र अर्को ग्रुप। अब एउटा एन्सर आयो 88 मात्रै एक्टिभ भएर भएन, 0 पनि एक्टिभ है। 8 खै ए अरू अरू एकजना अरू भए पनि हुन्छ।
प्रश्न आउँछ त्यसको ग्रुपमा जानु पर्यो, 35 आयो 3 र 5 जानु पर्यो।
ल भयो है।
10 भने 10 भने नि म र तपाईँ 10 भने 5 र म जानु पर्यो होइन।
ल म्याम, यसलाई 8 बनाउनु भयो। ल
हो,
होइन, पढाउनु चाहिँ फल्नु भएन।
त्यसरी बस्नै पर्ने भन्ने छैन कि, ठ्याक्क जानिन्छ कि कति 30देखि 40, 30देखि 39सम्म कहाँ पऱ्यो भने म जानुपर्छ खासमा।
ल ओके, उता त्यहाँसम्म आवाज पुगिन्छ होइन, पुग्दैन? ल त्यसो भए मैले यहीँबाट क्वेसन
हो,
तपाईँहरूले
मिलाएर जाने, आफूले हिसाब गरेर जाने हो कि। तपाईँले यो बुझ्नुहोस् कि 30देखि 29 एन्सर आयो, तपाईँ त्यो उठ्नु होला।
ल ओके, म चाहिँ यहाँ।
अब त्यो पोजिसनमा रेडी हुनुहोस् त।
ल ल नम्बर सम्झिनु होला, मेन्टल क्यालकुलेसन र ग्रुप पेयर है।
12 आयो।
फेरि एउटा यहाँ र एउटा त्यहाँ।
दुईटा प्रश्न हुँदैन, सुन्नु।
प्रश्न आयो नि ग्रुपमा
प्रश्न दुई किसिमका हुँदैनन्। एक डबल डिजिटवाला हुँदैन, अर्को जस्तो 10 एन्सर त्यहाँ आइसकेछ भने फेरि 1 र 0 आउनेवाला एन्सर हुँदैन, एक वाला डिजिटवाला हुँदैन है।
10 भन्दा यताबाट एकै साथीतिर जान्छ।
डिजिट जति बचेछ त्यसैबाट आउँछ एन्सर। हामी बरु क्वेसन धेरै बनाउँदैनौँ।
एकछिन एकछिन सर, जस्तो एन्सर चाहिँ 10 भयो होइन, त्यो दुवैलाई सेम क्वेसन हो नि, भनेपछि 1 0 यहाँ आउनु पऱ्यो, त्यताबाट 1 0 जानु पऱ्यो।
सेम क्वेसन हो, जान पर्यो र विनर चाहिँ जुन अगाडि आयो ऊ ग्रुप विनर हुन्छ फेरि। त्यो तपाईँहरूले चेक गर्ने हो सर। ल ओके, रेडी हो नि?
होइन, यहाँ भोलिन्टियर साथीहरू हुनुहुन्छ।
क्वेसन पढौँ।
आउनु पर्ने चाहिँ कहाँनिर सर?
हजुर, आउनु पर्ने त्यहाँ बक्स छ, यहाँ बक्स छ।
आउनु पर्ने
राइट साइडबाट आउनु पर्ने, यो ग्रुप यता राइट साइडबाट आउँछ, त्यो ग्रुप त्यता राइट साइडबाट जान्छ है।
तपाईँहरू अलि नलिखिनु रहेछ अलिक
ल
यताको तपाईँले
ल
दुई टिम त त्यो पहिला।
ल ठिक छ है। क्वेसन हामी बरु दुई चारवटा मात्रै लिउँला किनभने गर्मी छ है। तर ग्रुपको विनिङको कुरा चाहिँ यसो ख्याल गर्नु होला। आज चाहिँ एटलिस्ट धेरै भएन भने एउटा पेन चाहिँ पर पर्सन प्राइज छ है। यो प्राइज पनि घोषणा गर्यो। ल पहिलो क्वेसन, जति सक्दो चाँडो। Find the value of x when 2x plus 5 equal to 23.
Solve गर्नु।
कहिले यताबाट? ल उहाँले भन्नु। ल हरि सर, यो कुरोको पोइन्ट आयो, ख्याल गर्नु होला।
यो लेख्नु पर्ने ल, यो हिसाबै गर्नुपर्ने, कापी लिएर आउने पनि थाहा छ कि?
होइन होइन, तपाईँ ल अब दोस्रो क्वेसन। यसो क्वेसन चाहिँ यसो ख्याल गर्नु होला, मेन्टल क्यालकुलेसन लेख्न मिल्छ, क्यालकुलेटर गर्न मिल्छ, मोबाइल छ हातमा होइन। क्वेसन छ है, a cube has a side length of 5 cm. Length of side is 5 cm of cube. What is the total surface area? एउटा क्युबको लेन्थ तपाईँको सक्यो भएन।
150।
यति धेरैजना आउन पाउँछ?
ल यताबाट चाहिँ
अहिले पनि हामी विनर है।
कति आएछ? एन्सर चाहिँ 150 है।
तपाईँहरूले के हुनुभयो?
अहिले पनि 2 पोइन्ट आइसक्यो है हाम्रो।
150। उता ग्रुपको चाहिँ मिल्यो है।
होइन, हाम्रो ग्रुप साह्रै कमजोर परेछ यस्तो बेला झन्।
यो रिजन भनिदिनु पर्दैन नि कसरी आयो भनेर, भइहाल्छ। ल ओके, ल अर्को क्वेसन, दुईटा स्कोर उहाँको,
यहाँ कापी
हाम्रो दुई स्कोर भइसक्यो है।
दुई स्कोर। अर्को क्वेसन है। 1 यहाँ आछ, यहाँ आछ नि। त्यसो भए यसो गरौँ हरि सर, 1 आछ र यहाँ 1लाई ब्याक लिने, एन्सर मिलाउनुलाई। त्यता 1 छ नि होइन,
आउने तपाईँ फेरि वान आउने एन्सर छ क्या।
9 पनि छ होइन, त्यो 9लाई पनि ब्याक लिन्छ, सर तपाईँ पनि जानु।
एक भयो।
ल ओके, क्वेसन है, तपाईँहरूसँग भएको डिजिट पनि मिल्छ, यतासँग भएको डिजिट पनि मिल्छ, त्यो मिलाउनलाई 1लाई ब्याक गरेको है। ल क्वेसन फेरि सुन्नु। Find the volume of a cylinder of radius 3 cm and height 7 cm. Radius 3, height 7, सिलिन्डरको volume.
198 है, म आइहालेँ।
198 एन्सर चाहिँ त्यो। ल तिनवटा स्कोर। किन म उता उभिएर हो क्या यता एन्सर नआएको?
साथीहरू त्यो रफ कपी ल्याउनु पर्यो क्या छिटो।
ल अर्को क्वेसन। ल
निल खाने
ल रेडी हुनुहुन्छ नि त्यताको, यताको पनि रेडी हुनुहुन्छ? अर्को क्वेसन
क्वेसन भन्नु।
अहिले ब्याक नगरौँ, फेरि ब्याक गरायो भने झट्टै एन्सर मिल्न थाल्यो कि। ल अर्को क्वेसन त्यसपछि ब्याक क्वेसन यसो ख्याल गर्नु होला ल। Solve x square minus 7x plus 12 equal to 0।
ल यता 4 आएको छ, उता निल।
4 पोइन्ट आयो है।
हाम्रा साथीहरूले
ओके भयो। अब एउटा लास्ट क्वेसन लिउँ। वानलाई मैले ब्याक गरेँ, दुइटै ग्रुपको वानलाई ब्याक गरेँ। तपाईँ त्यहीँ हुनुहुन्छ सर, ठिक छ। ल एउटा फाइनल क्वेसन, चारवटा 4 पोइन्ट आयो। अब एउटा लास्ट फाइनल क्वेसन, ल एउटा last final question.
हजुरलाई कारण
A right angle triangle has 8 cm base and 15 cm height. Find the hypotenuse.
17 गइहालौँ त, म एक आइहालेँ ल।
एआई हो कि एआई होइन
होइन, यो हरेश सरले के चाहिँ सिकाउनु भयो क्लासमा? ल ओके, एकचोटि विनिङ ग्रुपको लागि ताली पड्काइदिनुहोस्। ल धेरै धेरै धन्यवाद। एउटा एक्टिभिटी हामीले सकायौँ। यसरी मैले सरलाई नै सोधेँ, हामी यस्तो खालको एक्टिभिटी क्लासमा कसरी गर्न सक्छौँ, यो बाहेक अरू कुन सब्जेक्टमा कसरी गर्न सक्छौँ। जस्तो सानो क्लासमा यस्तो इक्जाम्पल मैले 8 क्लासमा म्याथ पढाउनु पऱ्यो भने यस्तै खालको एक्टिभिटी गराउन सकिन्छ जुन नम्बरबाट बन्छ। विद्यार्थी धेरै भयो भने अझ सजिलो हुन्छ। हामीले त 9सम्म मात्रै डिजिट लग्यौँ। धेरै विद्यार्थी भयो भने सङ्ख्याहरू चेन्ज गरिदिने, एउटा ग्रुपलाई एकचोटि गराउने, अर्को ग्रुपलाई अर्कोचोटि गराउने, मजाले गराउन सकियो है, मजाले।
सकियो, यो त जति पनि सकियो।
अनि नेपालीमा शब्दहरू लेखिदिने, त्यो शब्दको एउटा वाक्य अथवा अर्थ त्यसरी पनि गराउन सकियो। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीले एउटा एक्टिभिटी चाहिँ सकायौँ, अर्को एक्टिभिटीमा जान्छौँ। एकचोटि तपाईँहरूसित म यसो बिदा गर्नु होला।
यो नम्बर निकाले भयो।
हजुर भयो।
हामीलाई प्राइज दिनु होला है अहिले।
ल ओके, तपाईँहरूको प्राइज बाँकी छ है। ल नम्बर निकालिसक्नु भयो हो? ल ओके छ, त्यो नम्बर ननिकाले पनि भयो, तपाईँसँग थाहा छ। अर्को चाहिँ ढाल सर हुनुहुन्छ यता?
यस छु छु, भन्नु न।
होइन सर, ब्याग चाहिन्छ मेरो ब्याग चाहिन्छ।
त्यो छ नि यस्तो प्याकेजहरू बनाउँदाखेरि हाम्रो कतिवटा प्याकेज बनाउनु भएको छ? 31 गरेर अब हामी प्रतिनिधिलाई एक एक हाल्नु नि होइन। 31 पार्टिसिपेटै।
10 31 हो। हामी साथीहरूलाई हाम्रो रेडबोर्ड पब्लिकेसनले एउटा
होइन, एउटा सकेर अर्को आउने। ल, फेरि त्यही ग्रुप गराउँ कि फेरि ग्रुप चेन्ज गरौँ?
होइन, अर्को नयाँलाई त ठाउँ दिनु पर्यो।
नै ग्रुप भन्न खोजेको।
त्यही बनायो।
ल ओके, उता ग्रुप उतै जान्छ, यता ग्रुप यतै आउँछ कि प्लेस चेन्ज गरौँ?
प्लेस चेन्ज गर्दा
अब प्लेस चेन्ज गरौँ ल। ल, त्यता ग्रुप चाहिँ उता गइदिनु पऱ्यो, ल यता ग्रुप त्यता नम्बर चाहिँ थपेर राख्नु ल। ल सरहरू, हजुर नम्बर चाहिन्छ भने नम्बर यता ग्रुप चाहिँ यता उभिदिनु पऱ्यो। तपाईँहरूलाई अब दर्शकलाई चाहिँ खेल्नै पऱ्यो ल। अब उहाँहरूको पालो लिनु पऱ्यो क्या। ल ल, यो यताको तपाईँको ग्रुप चाहिँ यसो बोलाउनु पऱ्यो। ल 0 देखि 9सम्म चाहिँ उभिनु ल। ल तलै उभिँदा हुन्छ तपाईँहरूलाई अलि नजिक पर्छ क्या, अलि छेउमै उभिनु। होइन, त्यो नियममा त्यस्तो नगरौँ, अलिक पछाडि उभिनु, अलिक पछाडि सेन्टर परेन, अझै पछाडि उभिनु, अलिक पछाडि, ल अलिक पछाडि डबल परेपछि के हुन्छ यसमा? 6 छैन, एकजनालाई यहाँबाट पठाइदिनु। 6 4 छैन, जानु पऱ्यो।
0 1 2 3 4 5 6 6 होइन, 6 भएन, 7 8 9। अब 6 चाहियो अझ एउटा।
ल एकजना 6 यसो उभिदिनु पऱ्यो त्यहाँ।
ल 6 लिएर आउनुहोस् यहाँ, नभए मसँग अझै दुईवटा पाल्छ।
ल एकजना, ल सर जानुभयो, त्यसलाई 6 भनौँ। ल भयो है। यो खेल त हामीले खेलेको थियौँ नि, खेलेको छैन। यसमा चाहिँ मैले नम्बरसँगै यहाँ चाहिँ मसँग म्याट्रिक्सको टाइप छ, म्याट्रिक्सको मैले नाम भन्छु, तपाईँहरूले त्यहाँबाट इक्जाम्पल उठाउनुहुन्छ। जस्तै यसको इक्जाम्पल मैले आइडेन्टिटी म्याट्रिक्स भन्यो भने त्यहाँबाट आइडेन्टिटी म्याट्रिक्स उठाउनुहुन्छ। मैले जस्तो 1 नम्बर भन्छु, यहाँबाट पनि 1 जानुहुन्छ पार्टिसिपेन्ट, त्यहाँबाट पनि 1 आउनुहुन्छ, अनि वरिपरि घुमेर त्यो म्याट्रिक्स खोज्नुहुन्छ र लिनुहुन्छ। यदि त्यो समातेको मान्छेलाई अर्को पार्टिसिपेन्टले चाहिँ छुन सक्यो भने ऊ चाहिँ विनर हो। यदि नछोएर ऊ भागेर आफ्नो ठाउँमा पुग्यो भने ऊ चाहिँ विनर हो। बुझ्नुभयो नि रुल?
कस्तो अरे छुने
रुल बुझ्यो?
फेरि एकचोटि
मैले नम्बर र म्याट्रिक्सको नाम भन्छु।
यो अप्सनल म्याथमेटिक्समा हामी पढ्छौँ म्याट्रिक्स एन्ड डिटर्मिनान्ट र त्यो म्याट्रिक्सका टाइप्सहरू।
ल त्यो सर म्यामहरूलाई एकचोटि रिक्वेस्ट गरेँ, हामी अलिकति गर्मीमा छौँ, केटाकेटीलाई क्लासमा चुप लाग्नुहोस् चुप लाग्नुहोस् भन्ने कुरो यहाँ ल्याउनु पर्यो। यो मैले म्याट्रिक्सको नाम र नम्बर भन्छु, त्यसको इक्जाम्पल त्यहाँ छ। तपाईँहरू आउनुहुन्छ, एउटा यहाँबाट आउँछन्, एउटा त्यहाँबाट आउनुहुन्छ र घुम्नुहुन्छ, म्याट्रिक्स खोज्नुहुन्छ र लिएर भाग्नुहुन्छ। यदि तपाईँहरू लिएर भाग्न सक्नुभयो, आफ्नो ठाउँमा पुग्न सक्नुभयो भने त्यो ग्रुप विनर होइन। त्यो म्याट्रिक्स छोपेपछि अर्को पार्टिसिपेन्टले उसलाई टच गर्यो भने ऊ चाहिँ विनर हुन्छ है। बुझ्यो नि? छुन दिनु भएन। हो, यसले दुइटै कुरा, हामी फिजिकल्ली पनि एक्टिभ हुन पर्यो र मेन्टल्ली पनि एक्टिभ हुन पर्यो। खोज्छ अर्को पार्टिसिपेन्टलाई ल्याउने भनेर
एउटा भटाउँछ नि एकछिन त टाइम लाग्यो।
होइन।
छोएर भाग्यो है, छोएर भाग्यो।
ल अब सुन्नुहोस् ल, त्यहाँ अप्सनहरू चाहिँ एउटै म्याट्रिक्सको अप्सन दुईटा पनि हुनसक्छ र प्रायोरिटी चाहिँ जसले पहिला उठायो उसको प्रायोरिटी हुन्छ है। ल
पहिला उठाएर भागेर त्यहाँ जान्छ।
ल अनि ओके, पहिला मैले म्याट्रिक्स भन्छु, त्यसपछि नम्बर भन्छु। नम्बर थाहा पाउने बित्तिकै आएर म्याट्रिक्स खोजिहाल्ने हो। यो लाइनभन्दा भित्र चाहिँ जान पाइएन, बाहिरबाटै। हात पुग्छ कि पुग्दैन? पुगेन भने टिप्न मिल्यो। ल ओके, ल ल अर्को सुन्नुहोस् ल, तपाईँहरूलाई मैले नम्बर बोलाएँ, यदि उहाँ पार्टिसिपेन्टले अप्सनल म्याथ पढाउनुहुन्न भने त्यो म्याट्रिक्सको टाइप नजानेको पनि हुनसक्छ, तपाईँले सिकाउन सक्नुहुन्छ है, तपाईँहरूको ग्रुपमा सिकाउन सक्नुहुन्छ। ल म्याट्रिक्सको टाइप्स हो रो म्याट्रिक्स नम्बर 9।
एउटा मात्रै
अब देखाउनु त खै उहाँको म्याट्रिक्स राइट छ त्यो? ओके, अहिले चाहिँ जे होस् खाता खोल्नुभयो, ठाउँ चेन्ज गर्नुभयो क्या? ल ओके, दोस्रो डायगोनल म्याट्रिक्स नम्बर 7। ल देखाउनु त खै, सबैले देखाइदिनु। एन्सर राइट छ? डायगोनल भयो नि, इक्जाम्पल भयो नि। ओके ल भेरी गुड। ल 1 1 इक्वालीमा छ है, अहिले स्कोर बराबर छ। अर्को म्याट्रिक्स छ अप्पर ट्रायङ्गुलर म्याट्रिक्स नम्बर 0।
माथि जिरो भएको, माथि जिरो भएको है, तिनवटा
ल सर है, गुल्मीको सवाल छ यहाँ,
माथि तिनवटा जिरो
माथि हेर्नु नि त्यहाँ
भेटिएन?
तल वान वान भएको
माथि जिरो भएको हो, त्यो माथि जिरो भएको हेर्नु न।
ए अरू आउन पाइएन हो, भएन यो फेयर भएन। चिटिङ, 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 लिएर चिटिङ भयो। सबै आएर यो यो भन्नु त्यसरी भएन है। चार्ज
ल ल देखाउनु त खै, भएन भएन।
आउने कुरा त्यहाँ म्याट्रिक्स बढी छ कि अहिले भएछ भएन त्यहाँ बढी छ।
हाम्रो के थियो म्याट्रिक्स?
Upper triangle.
Upper triangular
answer
छ छ छ छ, यहाँ मैले देखिरहेको छु, यसो हेर्नु होला ल। अप्पर ट्रायङ्गुलर हजुर, खै टिपेर लिनुभयो? खै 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 देखाउनु त। अप्पर ट्रायङ्गुलर सर, यो लोवर भयो, यो लोवर भयो, लोवर भयो। ल
माथिल्लो भाग।
यो भयो ट्रायङ्गुलर लिनुभयो कसैले? खै ओके ल, त्यो अझै भएन, उताकोले चाहिँ लिनुभयो म्याट्रिक्स। राइट, कलेक्ट
सबैजना
उताको कति? 2, यताको 1। अहिले चाहिँ के हो ठाउँ चेन्ज गरेर column matrix number 3, column matrix number 3।
कोलम ठाडो मात्रै बाँकी छ। ए सबैजना यस्तो हुन्न है, यो फेयर भएन।
होइन, उताबाट सिकाएर पठाउने हो,
यता यता
उताबाट सिकाएर पठाउने हो। खै रहेछ? Okay good. ल हजुर, ल
बिग्रन्छ कारोबार।
ल ओके। ल नम्बर हामीले इक्वल इक्वल बाँड्यौँ है, 2 2। अब सुन्नुहोस् ल, यो स्क्वायर म्याट्रिक्स छ। स्क्वायर म्याट्रिक्स तपाईँहरूले 2 बाई 2 को पनि लिन सक्नुहुन्छ, 3 बाई 3 को पनि लिन सक्नुहुन्छ है, बुझिन्छ नि? ल ओके, स्क्वायर म्याट्रिक्स नम्बर 5।
छुनुहोस् न, छुनुहोस्।
त्यो लाइन ल ओके, उताको भयो। अर्को म्याट्रिक्स छ, सरहरू अलिक पछाडि गइदिनुहुन्छ तपाईँहरू। ल अर्को छ नन सिङ्गुलर म्याट्रिक्स। यसको मिनिङ थाहा छ नि?
भन्नु त एकचोटि।
ल नन सिङ्गुलर म्याट्रिक्स भनेको के हो? ढल भनिदिनु त के हो?
डिटर्मिनेन्ट जिरो नभएको, जिरो नभएको। A matrix having determinant not equal to zero.
determinant zero नभएको।
Determinant zero नहुने।
ल यसमा चाहिँ अलि मेन्टल क्यालकुलेसन चाहिन्छ, यसो ख्याल गर्नु होला है। जुन उठाए पनि हुन्छ, यति धेरै मध्ये जुन उठाए पनि हुन्छ, छिटो उठाउने। ल भयो है। नम्बर 8 8 8। फेरि राख्छ, फेरि उठाउनु पर्ने हो भने
उठाइहाल्नु न, उठाइहाल्नु एउटा।
भयो, ठिक छ। ल लोवर ट्रायङ्गुलर चाहिँ उठाइदिनु भयो,
यतापट्टिको कसले उठायो? यो पनि
उहाँले पहिला उठाउनु भयो। ल अब चाहिँ एउटा lower triangular matrix. Lower triangular भनेको माथिको राइट कर्नरमा चाहिँ तिनवटा जिरो आउने वाला, यही बुझिन्छ है। Lower triangular matrix number 6 6।
उठाउनु
हजुर कताको राइट
यस्तो अरूले सिकाइदिए
भयो भयो।
यस्तो भयो है,
ल ठिक छ। उहाँहरूलाई अलिकति पछाडि
यस्तो मजा भएन सर।
ल एउटा हामी लास्ट सायद नम्बर सबैको पुग्यो। एउटा म्याट्रिक्स छ हाम्रो नल अथवा जिरो म्याट्रिक्स। मैले नम्बर भने कि अलि पछाडि गइदिनु न ल, अझ पछाडि अलिकति। नम्बर 2। ल भयो, ल भयो। नम्बर हामीले सबै है भयो है, एक भएको छैन। ल एउटा गरौँ युनिट म्याट्रिक्स नम्बर 1। ल आयो है। ल एकछिन शीतलमा बस्नु तपाईँहरू। यो एक्टिभिटीको उद्देश्य स्पेसिफिक म्याट्रिक्स सिकाउने भए पनि यस्तो एक्टिभिटीहरू तपाईँहरूले अरू च्याप्टरबाट अरू कन्टेन्टबाट गराउन सक्नुहुन्छ भन्ने चाहिँ हो है।
स्क्वायर नम्बर राखेपछि सबै
स्क्वायरमा रो र कोलमको बराबर
अरू देखाउँदै देखाएन
यहाँ खोज्नु पर्यो, अनि त्यहाँ चाहिँ अब हिसाबै गर्नु पर्यो। म जाने छैन भन्ने भयो भने।
हरि सर डबल टेप चाहिन्छ त, सानो सानो टुक्रामा डबल टेप। हजुर त्यो डबल
अझै गेम खेल्नु छ सर?
एक्टिभिटी बेस नै हो
अब गेम खेल्नु
होइन। अब अलिक फरक खाले
सबैजनालाई
ल
भयो कि कण्ठ भएका कुराहरू काटी काटी
मजाले पछाडि देखाइदिनु होला, पछाडि पछाडि सर अघिबाट सर हेर्न पाइएन उहाँले।
उता जानुभयो भने
बाइक तपाईँ राख्नु न, अब पछाडिको पछाडि पछाडि
धेरै
हजुर त्यो जल्लै लगाएको हुन्छ। हजुर सबै छ।
राम सर
म जिरो सर, जिरो
भयो होइन, यो डिफ्रेन्ट गेम हो सर, यो डिफ्रेन्ट गेम हो, सबै गेमै डिफ्रेन्ट हुन्छ।
ए भन्दा जिरो जिरो चाहिन्छ जता
अब नम्बर चाहिँदैन।
घाम पानी त्यसरी के
त्यो हेर्ने होइन,
पछाडि फर्किदिनु के होला।
एउटा
अर्काले हेरेर आउने होला, आफूले के हेर्ने, अरूको हेर्ने।
भयो, सबै भ्याउनु भयो। यता यहाँ
गाउँपालिका यो रम्भा गाउँपालिका
सबैले।
एउटा रामपुर लाइन जान्छ होइन, त्यो सिधा पोखरा लाइन
भयो,
बाटोमै हो। बाटो पोखराको बाटोमा तपाईँ अगाखोलासम्म आउनुहुन्छ। अगाखोलामा आइसकेपछि त्यो सिद्धार्थ राजमार्ग छोडेर त्यो अगाखोलामा आएपछि त्यो पुल चाहिँ पार गरेपछि अनि माथितिर निस्कने।
सबैले
हो, खोलामै हो।
त्यहाँ केही नजिक छ।
ठ्याक्क खोला हुँदै माथि।
भयो है राम सर, सबैलाई पार्टिसिपेट गराउनु
गर्मी भयो नि।
यो चाहिँ भ्याएर अब चाहिँ एउटा इन्डोर गरौँला है। सबै चारैवटा आज एक्टिभिटी बाहिर गराउने भने आज चाहिँ अलिक भएन है। आज चाहिँ एउटै चाहिँ इन्डोर गरौँला है। भित्र बसेर दिँदै ल भयो है सबैसँग। राम सर सक्यो
सबैलाई टाँस्नु भयो डप्पा।
भयो। ल अब सर यता अलिकति शीतल छ सर म्यामहरू। अब चाहिँ तपाईँहरूको पेयर मिलाउने चाहिँ काम हो है। सबभन्दा पहिला पेयर मिलाएको चाहिँ विनर फर्स्ट, त्यसभन्दा पछाडि सेकेन्ड। अब तपाईँहरूको टाइम हुन्छ सुरु। अब म्यामहरू
भन्नाले यो त आफ्नै नदेखि
जोसँग छ पेयर मिलाउने, एउटामा फर्मुला लेखेको छ, एउटा त्यो फर्मुला के को हो त्यो लेखेको छ। जस्तो एउटामा कम्पाउन्ड इन्ट्रेस्ट इयरली लेखा होला, अनि अर्कोको उसमा चाहिँ त्यसको फर्मुला लेखेको छ।
फर्मुला म्याचिङ गर्ने हो, पेयर मिलाउने हो। सबभन्दा पहिला जसले पेयर मिलायो ऊ पेयर चाहिँ विनर हुन्छ है। ल खोज्नुहोस्, तपाईँहरूको पछाडि छ। हजुर, मजाले पाइयो सबैले। एउटामा जसको कम्पाउन्ड इन्ट्रेस्ट लेखेको छ यहाँ, अर्कोमा त्यो कम्पाउन्ड इन्ट्रेस्ट मिल्यो। एउटा एकैछिन, एउटा नम्बर, दोस्रो नम्बर गरौँ। होइन, तपाईँहरू यसरी म्याचिङ गर्ने, उभिएर अहिले फोटो खिच्ने। ल तपाईँहरूको खै, तपाईँहरू यहाँनिर उभिनुहुन्छ। दोस्रो ग्रुप, तेस्रो ग्रुप कसले आउनुभयो? तपाईँहरूको पनि मिल्यो? हजुर, उहाँहरू आफैले खोज्नुहुन्छ। तपाईँहरू
भयो त
ल ल, तपाईँहरू पेयरमै उभिदिनु बस। तपाईँहरूको मिल्यो? मिल्यो? उहाँहरू त पेयरमा हुनुहुन्छ, अब खोज्ने कुरै भएन नि। अरूलाई मिल्यो? पेयर मिलाएकोवाला चाहिँ यता आइदिनु है।
जोडी
होइन, जोडी मिलाउन सक्ने यति मात्रै हो।
जोडी छैन। ल आफै मिलाइदिनु
ल सर म्यामहरू यसो गरौँ।
कतै
मिलेन?
खै कसैले खोजेन।
ल ओके, ल मिले पनि नमिले पनि हामी एउटा पेयरमा उभिन्छौँ, एउटा फोटो लिन्छौँ, बाहिर आइएको छ, अनि त्यसपछि हामी इन्डोर गर्छौँ एकचोटि इन्ट्रेस्ट गरेर। ल सबै कतातिरबाट आउँछ ल सबै सर म्यामहरू आइदिनु है।
मान्नुपर्छ है पुरस्कार।
ल एकदमै यतातिर आउँछ त।
जीवन सरले पहिले उचाल्ने मान्ने
ल सरहरू यता यतातिर उभिनु तपाईँहरू।
फेरि अब
हजुर, हामीले विनर मात्रै चुज गर्ने हुने।
अरूलाई दुःख मात्रै दिने। त्यो अघि नै उदेश्य भनेर खोज भन्ने पर्छ।
ल सरहरू एकैछिन यता उभियौँ, एउटा फोटो लिउँ। ल thank you. हजुर बस्नु सर। हजुर, फाल्न खोजेको त्यही हो, यहाँ
टाइमिङ मान्छे पनि भएन।
दिन खोजेको त्यही, उता हरि सरलाई फर्मुला मात्रै दिएको थिएँ विक्रम सरले। यो अलिकति ल ल्याउनु।
जोडी
यो अन्त गराउनु पऱ्यो। होइन, यस्तो मेटेरियलहरू तपाईँलाई रेडिमेड चाहियो भने मसँग डिजिटल होला, डिजिटल भन्नु पनि कहिले म तयार गरेको छ यो। हजुर, म त्यहाँ तपाईँहरूलाई चाहिने मेटेरियल भन्नु होला, म राखिदिन्छु। कलास वाइज, सब्जेक्ट वाइज। यो त म्याथको मात्रै भयो, पाठ्यक्रम नेपाली, इङ्ग्लिस।
एउटा एक्सटर्नलै गरिदिनु भयो, त्यो भएर इन्टरनल गराउनु। अब एउटा एउटामा हाइड्रोजन लेख्ने, एउटामा मलिकुलर फर्मुला लेख्ने, सिम्बल लेख्ने मजाले। कहिलेकाहीँ त्यो मलिकुलर वेट लेखिदिएर पनि भयो, अनि नेपालीमा शब्द एउटा ठाउँ, अर्थ एउटा ठाउँ लेखिदिएर पनि भयो, उल्टो अर्थ राख्न सकियो मजाले। म्याथमा यही पनि अरू च्याप्टरहरूमा गराउन सकियो, जस्तो मेन्सुरेसनमा युज गर्न सकियो होइन, त्यो एक्टिभिटी बेस गर्नु। होइन, हामी के गरिदिन्छौँ भने एक्टिभिटी गराउँछौँ, फेरि रटतिर लगाइदिन्छौँ, त्यसले दुइटातिर काम गर्छ क्या। होइन, कुनै च्याप्टर इरेज गर्ने गाह्रो माइन्ड भने यो चाहिँ सबै च्याप्टरहरूमा चाहिँ टाइम लाग्छ। कुनै गाह्रो ल सरहरू है, ल सबै आउनुभयो। ल सरहरू, उताका सरहरू पनि यसो आइदिनु
जीवन सर जस्तो गर्नु पऱ्यो अगाडि।
ल।
एकछिन है, एकछिन।
है।
कभरेज हेर्नु है पहिला, कोही छुट्नु भएन।
है।
एकजना पहिल्यै म
म खिचिदिइहाल्छु।
हामी 31 जना छौँ, 33 बढेको।
म लिइदिन्छु नि त एउटा फोटो हजुर सबै।
भिडियो त अब चलिरहेको छ।
भिडियो चलिरहेको छ।
भिडियो हजुर।
ए, तल बसेको साथीलाई।
ए।
तल आउनु छ दुईजना।
छुट्नु भएन है तपाईँहरू।
यहाँ फोटोमा छुटेकाहरूलाई भत्ताको व्यवस्था छैन।
छैन। ल सबै फोटो लिएँ ल।
बस्नु न, आउनै हुनुहुन्छ, अघि जस्तै हुन्छ।
होइन, यो पुरानो क्यामेराको रिल सकिन्छ भन्ने हुन्थ्यो नि, त्यो नहोला कि भन्ने यसमा चाहिँ।